मारेंगा चक्कु निक्लेका खुन भाइका भ्लग कमिङ सुन हो।
So hello guys, welcome back to my another vlog. अनि आजको भ्लग चाहिँ हुनेछ हाम्रो जुन चाहिँ त्यो हाम्रो डान्स प्रोग्राम निकालेको थियो तिहारबाट होइन, देउसी भैलोको कलेक्सनबाट चाहिँ आज हामी जाँदैछौँ पिकनिक खान। अनि आजको मौसम चाहिँ एकदमै बवाल छ, घाम लागिरहेछ, खुल्ला छ। This the surrounding. So म चाहिँ उठेर अब झट्ट रेडी भयो हुन्छु होइन, भाइ पनि उठिसक्यो अनि घाम पनि मजाले लागिरहेछ। सो अब हामी रेडी भएर जान्छौँ हाम्रो पिकनिक स्पटमा सबैजनालाई भेटेर। So see you there. So अहिले चाहिँ हामी पिकनिकको जाने बेलामा आइसकेको छौँ। रेडी हो नि त, एक्साइटेड हो नि त केटा हो। कति एक्साइटेड केटा, नयाँ ठाउँ जान आँटेको हो। यो हो 6 बजे भनेर 8 बजे उठ्ने चाहिँ। यता हेर्न, यता
ढाक्रो लाने कि नलाने?
6 बजे भनेर 8 बजे उठ्ने,
नलाने अब 6 बजे त उठ्छ भन्नु पर्यो नि त होइन। 8 बजे त उठ्छ भन्ने थाहा छ है।
6 बजे अरे
8 बजे उठ्छ केटाहरू भनेर थाहा छ नि त्यसलाई।
7:30 बजे।
सुरु भयो त।
ए
नमस्ते सबैजनालाई। So welcome to our next day vlog. Right now we are in the Sindhuwa in Ruby Hotel. And today plan is we are going to Panchpokhari. You guys know from the thumbnail. Let's go, Sadai.
हिजोको हेरिस् भ्लग?
हिजोको भ्लग अलि हेर्न पाएन।
हेर्नु पऱ्यो नि त नि, हेर्न
दाइ हेर्ने सबै मेरो पैसा लगाइसक्यो सुर्के थैलीबाट।
हेर्न। सो सबजना हामी चाहिँ भेला भइसक्यौँ होइन, अब चाहिँ time to go. Yo yo
यो Panch Pokhari.
hello hello यो मेरो दा ready.
यो।
Hello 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 hello. कति बजी उठ्यो?
हजुर,
कति बजी उठ्यो?
हामी म 4 बजे, म 6 बजे उठेको।
4 बजी उठेको? 4 बजी उठेर रेडी भएको? तिमी कति बजी उठ्यो?
म 6 बजे।
6 बजी उठेको? 6 बजी उठेर रेडी भएको?
उसलाई त मैले उतो सबैलाई मैले उठाएको।
सबैले तिमीले उठाएको? खतरा खतरा खतरा। तिमी कति बजी उठ्यो?
म 5 बजे।
5 बजी उठेको। तिमी कति बजी उठ्यो?
हजुर, म 7 बज्नु आँट्दा।
7 बज्नु आँट्दा उठेको। कति बजी उठ्यो तिमीहरू?
7:30।
7:30मा हो। त्यहाँ हामीलाई मात्र छिटो उठाएछ यार। दिवस सर, हामीलाई मात्र छिटो उठाएछ नि त कोदैले। आफू चाहिँ ढिलो सुतेछ नि त, आफू चाहिँ ढिलो उठेर।
एकदम छिटो उठायो नि त अनि। म त सुतिरहेको छु, तिमीहरू आउँदै गर्न अरे।
बरु दुश्मन होस्, यस्तो साथी नहोस्, होइन होइन त।
माकुरीलाई। हो।
के अरे मलाई 6 बजे, ए 6 बजे, 6 बजे जाने हो अरे क्या।
मलाई पनि त्यही त भनेको थियो त, 6 बजे 6 बजे आएको छु। बेलुका अझ बेलुकै फोन गरेको थियो मलाई त।
अनि ग्रुपमा होइन, अनि दिवेश सरको मेसेज हेर्छु कि 7 बजे है हेर क्या उनीहरूले।
सुतिरहेको मान्छेलाई क्या।
अनि अब जे भए पनि अब उठ्नु त पऱ्यो होइन। 6 बजी उठेर खाजा साजा बनाएर खाएर 7:30मा कल गर्दाखेरि ओइ कहाँ छेस् उठिनस् भनेको कि दुई कलमा उठायो क्या होइन। अनि के अरे त्यसले अरे निन्द्रामा क्या अँध्यारोमा। हेलो, कति बजी उठ्यो?
हजुर,
कति बजी उठ्यो?
खै के भन्नुभएको?
थाहा छैन। कति बजी उठ्यो आज?
7 बजे नै।
7 बजी उठेको। तिमी कति बजी उठ्यो?
8।
8 बजी उठेको? आम्मा केटाहरूलाई
हाल्नु भएन त नि हिजो।
हालेको त नि, हेरेन?
मैले हेरेन।
हेरेको छैन, हेर्नु पर्यो नि त नि।
हाल्नु
हालिरहेको छु त।
यो दसैँको चाहिँ हाल्नु भएको थियो मैले।
आज हालेको बिहान, आज बिहान हालेको।
ए कति ढिला
टाइम लाग्छ नि त एडिट गर्नु, एडिट गर्नु टाइम लाग्दैन त।
यो अर्को भ्लग हो।
अर्को भ्लग हो यो। सो अहिले चाहिँ फाइनली रिच्ड our destination. सामानहरू झर्दैछ। त्यहाँ माथि चाहिँ पाथी भएर छ, त्यहाँ चाहिँ हाम्रो चर्च क्या। हजुर यो फोहोर चाहिँ हामीले बनाएको होइन, तर हामी सफा गरेर जानेछौँ,
हामी यसको सफा गर्छौँ, सभ्य नागरिक बन्छौँ हामी, बन्नेछौँ हामी
बन्नेछौँ, हौ, हामी हौ, हामी हौ।
हामी हौ पनि,
साँच्ची त यो आएको होइन अस्ति नै। ओइ सफा गर्नु पर्दैन।
डस्टबिन पनि कति दामी छ देखाइदिएन भाइ, पर जुम गरी गरी देखाइदिनु।
हेलो हेलो, डस्टबिन पनि त्यहाँ पर छ होइन, स्टिल डस्टबिनकै वरिपरि फोहोर पनि गरिदिरहेछ। अनि यहाँ पनि छ फोहोर। यो कुराहरू चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ लोकल मान्छेहरूले पनि।
भ्लगमा आएको छु है गाइजहरू।
आएको मात्रै
म अस्ति थिइनँ नि त।
थियो त हौ।
म थिइनँ क्या।
हेलो, किन नभएको?
होइन बस्नु बस्नु तपाईँ यतिलाई
किन नभएको त? के भन्दैछौ?
हाम्रो
आजको हामी ठाउँमा आउनु चाहिँ आइपुग्यो है।
यो मोटु दादा हो।
आऊ यहाँ सबै मेरो ग्याङ आऊ, मेरो ग्याङकोहरू, सबै मेरो ग्याङहरूको नाम थाहा छ। मैले सबैको नाम मैले बिर्सिसकेँ होइन, त्यही भएर मैले नाम के राख्दा थाहा छ?
भन्नु ल भन्नु।
के राख्यो?
काप्रीली सम्धि, कुमार सागर, पुतली, पुकी, कालु।
अनि
कालो
हामीले नाम राखिदिएको मोटु। मोटु। अनि नक्कली दादा।
नभन म उसलाई
नक्कली।
नक्कली होला नि, नक्कली दिदी होला नि।
चाहिँ किन कुमार सागर थाहा छ? मासु
मासु लाबाट हो यसको नाम।
कसले नाम लेख्छ जान्ने?
हामी मासु हो नि त है।
के हो?
मासु लभर हो? मासु लभर हो? कति केजी खान्छ?
गोलेको दिदी भुले।
खोइ म चाहिँ फेरि नन मासु लभर है। भेजिटेरियन नि होइन त। थोरै खान्छु त, थोरै त खाइहाल्छु नि त।
अनि मासु लभर भनेपछि धेरै खानु पर्ने त।
अन्त नि मासु लभर हो नि त यो।
सुँगुरको खाने अरे, सुँगुरको खाने को को छ अरे यहाँ?
कति खान्छ? कति केजी खान्छ?
सुँगुरको खाने
मासु सुँगुरको। म पहिला खान्छु त। अहिले नि खान्छु, अहिले खान्न ल बुइनी। के अरे बुइनी?
लास्ट सोपर फोहोर छ यार भित्र,
छना छ अरे।
गाईको गोठ भएको रहेछ अनि
हेर मान्छेले नि गोबरै गरेर गरेछ जानु चाहिँ।
अति हो यो त। आगो बालेको हुन्छ कमसेकम फाल्नुपर्छ।
सबजना आफ्नो आफ्नो धुनमा छ, गाउने गाउँदैछ, बजाउने बजाउँदैछ, सबजना फोटोसुट पनि भइरहेछ। भाइ त त जहिले यो गीतबाट स्टार्ट गर्छस् त ट्रेजेडी भइरहेछ क्या तँलाई त।
सिकेकै यही हो त अनि।
ए सिकेकै यही हो। त्यही त, के कुरा गरेर त सिकिस् होला नि त, के भएर चाहिँ यही गीतमा त सिकिस् त?
सजिलो कर्डहरू
सजिलो गड भएर
सजिलो कट झन् यसको।
सजिलो छ दाइ।
कुन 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 कुनको?
G C 8 9 A minor त्यस्तै त्यस्तो छ। पर हेर नि एकताल,
ल ठिक छ।
सबै हातले अरू पनि आउँछ।
कुन आउँछ?
ओ त्यो युकेलेली हो।
तिमी बजाउने कुन गीत हो यो चाहिँ?
आउनु है तिमी रङ्गिन बिहानी कोकिलो रहवासरी, आउनु है तिमी रङ्गिन सही।
हो अहिले चाहिँ हामी पानी बोक्नु जाँदैछौँ। केटाहरूले आधी चाहिँ लिएर आइसक्यो होइन। सो अब पानी चाहिँ पालै पालै पिलो बोक्नु पर्ने हुन्छ।
नहल्लाइकन हल्लाइ फेरि जुत्तातिर लागेर रफ्तारमा बिस्तारै बिस्तारै स्लो मोसनमा है, पुरै छल्क्यो भने फेरि फर्केर आउनुपर्छ फेरि लिनु पानी।
स्लो मोसनमा छल्क्यो भने सबै लुगातिर लाग्यो। कसरी
पानी चाहिँ हामी बोक्दैछौँ होइन। एकजनाले यता फोकस हान्नु त।
लु फोकस हान्देऊ।
यता बस्नुपर्छ होला, यता उकालो रहेछ।
हुन्छ अन्त बिस्तारै लाँदाखेरि
अलिक माथि, अलिक माथि।
त्यहाँ सब फेरि जडीबुटी मिसिएको छ नि पानी, त्यो फोहोर भन्न पाइँदैन नि फेरि। त्यो यासा गुम्बा बुढो खतीहरू सबै छ नि त्यहाँ, अर्ग्यानिक।
हो, त्यसको टुप्पा दिएको यो अमृत हो यो।
पाखन बेत सबै मिसेको छ त्यहाँ।
टाउको दुखेको पेट दुखेको मान्छेहरूले पानी खायो भने
पखाला लागेको सब निको बनाउँछ।
त्यही भएर दिवस आएको त।
उठ्यो।
स्पिड ज्यादा भएपछि स्लो गरिहाल्छ, नभए त पानी फेरि छल्केर खुट्टामा सबै आइहाल्छ।
ब्रेक हान्ने, गियर डाउन गरिहाल्ने।
त्यताबाट उताबाट त निस्किन्छ होला। त्यो पानीको पाइप त लगाइदिएको तर कस्तो पानी नहाल्नु
पहिला आउँथ्यो नि यसमा, ए बाटो बनाउनु भएर काट्यो नि।
पानी पनि नचुक्ने। गर निर्माया। खै म बोक्छ
यहाँ चाहिँ हाम्रो धमाधम काम चलिरहेको छ है। युकेबाट मगाएको हाम्रो,
हुँदैन हौ।
All the way from UK.
बिहे भतेरमा भाँडा माझ्नु बोलाउने सम्पर्क गर्नु होला। क्याटरिङ सेवा।
अनि यहाँ त स्पेसल सेवा मात्र नि, फेरि भिआइपी, ओन्ली भिआइपी होइन त चिडी?
सुको दाजु
गाह्रो छ नि यतिको पाउ।
त्यो त हान्नु पऱ्यो नि त।
भोलिपल्ट काम भयो भने बिहानै भयो।
चटपटे स्पेसलिस्ट हो।
ये हमारा स्पेशल मसाला है चटपटे के लिए,
भैया क्या डाल रहे हैं, क्या डाल रहे हैं?
स्पेशल मसाला है।
स्पेशल मसाला है। और क्या जाएगा इसमें?
और बाकी कुछ आएगा निकलने आना होता है। दीजिए आपको
दीजिए आपको, ठीक है, खुद को दे दूंगा। कोई तो साल्ट पे क्या होता है,
टमाटरको
यस्तो भएको।
अचार त फर्काएकै ठिकै हुन्छ।
आज भ्लग आएगा,
लगाएगा।
त्यही त नि।
मारेंगा चक्कू निकलेगा खून, भाई का भ्लग कमिङ सुन हो।
आ गया ये वाला कमिङ सुने।
आ गया कमिङ सुन। त्यो वाला चाहिँ कट गरी कट गरी।
हाँ कुन चाहिँ?
मारेंगा चक्कू निकलेगा खून, भाई का भ्लग कमिङ सुन।
सो अहिले चाहिँ हामी यहाँ सबैजनाको आफ्नो डिपार्टमेन्ट छ होइन। यतातिर चाहिँ हामीले अघि नैको फोहोरलाई चाहिँ सफा गरिदिन्छौँ
यो चाहिँ गर्नु भएन है, जसले हेर्ने हुन्छ है।
स्ट्रिक्टली हो।
यस्तो राम्रो वातावरण बिगारेर हुन्छ नि होइन के हो?
सो पानी चाहिँ हाम्रो ताजा ताजा पानी, फ्रेस जडीबुटीवाला
के अरे जडीबुटीवाला पानी।
यो सब निको हुन्छ।
पानी।
यसको टुक्राहरू, बुढो कतिको टुक्राहरू, पाखन बेतहरू सबै छ क्या यसमा।
थुप्रो छ जडीबुटीको नाम त, तर अब त्यो हामीले देखेको छैनौँ होइन। भित्र भित्र अब त्यो पुरानोहरू बुढोहरू गएर बच्चाहरू अब यो
यस्तो यस्तोले चाहिँ यो पानी नपच्नु सक्छ
कहाँ फेर्छ नि यो
इन्जिन डह्रो हुनु पर्यो क्या, पहिलाको वान टेन जस्तो हुनु पर्यो।
मान्छेले अब के के खायो भने चिज खायो, यस्तो खायो, उस्तो खायो, यो खाओस्, यो अर्ग्यानिक यहाँ छ सब्जी चाहिँ होइन।
यो सिमी साग
पुरै माल
यो चाहिँ हो नि त ओरिजिनल चिज चाहिँ। यो खानलाई त मान्छेले कहाँदेखि आउनुपर्छ
माल।
कम्ता महँगो भन्दैन।
तर उसो पाउँछ नि के अरे पछि ओरतिर
यो चाहिँ आजको हाम्रो फर्स्ट मिल, यो चाहिँ आजको हाम्रो फर्स्ट मिल चटपटे।
आएन ल
चटपटे टाइम।
सो अहिले चाहिँ हाम्रो आलु पनि आइसक्यो। टाइम टु पिल आलु। छिल्ने होइन भाइ?
धेरै भएर दाइ क्यामेरा।
उता चाहिँ लानुपर्छ खास चाहिँ बुनहरूबाट।
हो
अझै काट्ने नै हामी, तास्ने नै हामी नै भइरहेछ क्या। लगिदिउँ न।
लग्दैन त। सो अब it's time for our second meal. Second मिलमा चाहिँ छ अन्डा र फ्रुटी,
चना अन्डा फ्रुटी,
चना अन्डा फ्रुटी। सबजना धमाधममा छ।
चना पनि छ है भाइ, चना पनि है, चना पनि।
चना देखिसक्यो।
खाँदैन अरे।
ल हाम्रो ब्रेकफास्टमा चाहिँ सही हो। फर्स्ट मिलमा चाहिँ चना अन्डा अनि फ्रुटी। तर मैले चाहिँ खाइनँ फ्रुटी, खाएँ मैले अन्डा चना। अब अहिले चाहिँ हाम्रो चट्टसँगले जाँदैछ यहाँ मारिज दिवस सर
मारी जाँदैछ नि हाम्रो।
मारी जाँदैछ।
आज।
झ्याल नगर्ने आज त्यो।
Time to eat.
समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर? सियाटल सहरको त्यो बगरमा तिमीसँग हेर्न लाग्यो मलाई रहर। 2-4 वर्ष पनि बितिसके, मसँग भेट्न कहिले आउँछौ भन। होटलमाथिको त्यो कालो कोठी तिम्रो नजिक आए कहिले देखाउँछौ। लजालु आँखा धेरै पछि देखेको, आवाज तिम्रो मैले सुनिबसेको, कुरा सुनेर तिम्रो मन मोहेको, बोलीमा तिम्रो किन म हराएको। हे सुन न के साह्रो राम्री भएको, हे सुन न के साह्रो राम्री भएको, ओ हे सुन न के साह्रो राम्री भएको, हे सुन न के साह्रो राम्री भएको। ना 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 ना। न्युयोर्कमा मेरो गिटार उल्झिँदा त्यो भिडमा तिमी पनि आउनु है। उदासीपनले कहिले काहीँ सताउँदा सुनेर गीत यो रमाउनु है। सपना बुन्ने मान्छे म थाहै छ तिमीलाई, सपना देख्न कहिले नडराउनु है।
कसको हो रोटी खाइदिउँ न, खाइछ
यादहरूको घर तिमीले सजाउँदा मेरो लागि पनि थोरै ठाउँ बनाउनु है। तिम्रो लागि मैले गीत कोरेको, मुस्को मुस्को भन्दा मन रमाएको, आँखैको गाजलुले क्या सुहाएको, कुरा अधुरो छोरी कहाँ हराएको।
ओइ धीरज, ओइ धीरज, ओइ धीरज, ओइ
हे सुन न के साह्रो राम्री भएको, हे सुन न के साह्रो राम्री भएको, हे सुन न के साह्रो राम्री भएको, हे सुन न के साह्रो राम्री भएको। अस्ट्रेलिया कोही छैन कोही जापान मलेसिया, दाइ भने मेरो एम्स्टर्ड्याममा अनि दाइको बुढी भने टोटनह्याममा। साह्रै गाह्रो छ भन्छु सबै दाले कोही फर्क्या होइन, कसम ढाट्या होइन, तर आफ्नो
जाउँ, यहीँ बाल्दिने, यहीँ बाल्दिनु हुन्छ। यता माथि जाने कि म हानिदिउँ यो?
मसँग छैन क्या, त्यही भएर
भइरहेछ हिँडिहालेका छ।
अहिले म अर्को ल्याइदिन्छु त्यसो भए।
अहिले पनि नचाहेर फेरि बुढोसँग मागेको मैले त बोलाएर धीरज त्यो दर्पण दाइसँग नभएर क्या, त्यो 8
कसलाई लगिन्छ?
Bye bye.
दिनमा थियो।
सो अहिले चाहिँ हामीले सबै फोहोर भेला पारिसकेको छौँ होइन। अब यसलाई हामी जलाएर मात्र जान्छौँ।